हजुर एसपी साहब नमस्कार।
नमस्कार।
हजुर म काठमाडौँबाट पुण्य गौतम बोले, नेकपाको नेता पनि हो म, अभियन्ता पनि हो।
हजुर हजुर,
हजुर सर, अब यहाँ धादिङ जिल्लाको एसपी हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ, राज्यको एउटा जिम्मेवार अफिसर हुनुहुन्छ, काबिल अफिसर हुनुहुन्छ। यहाँको विषयमा धेरै राम्रो चर्चाहरू सुनेको हो Mahendra sir।
thank you Punyji, thank you very much.
अब त्यता आउँदा यसो चिया पनि हामी पिउँछौँ सर।
त्यो मौका पाऊँ।
हजुर सर, अब मैले अहिले तातो यहाँ केही प्रबुद्ध मिडियाकर्मी साथीहरूले हजुरलाई खिचिरहनु भएको छ, सुनिरहनु भएको छ। खास गरी त्यहाँ यो डोजरको जो प्रसङ्ग छ, त्यहाँ एकजना 45 वर्षीय सरस्वती कुमालको विभत्स मृत्यु भएको छ। त्यस विषयमा हजुरहरूको लेटेस्ट प्रगति के छ, के गर्दै हुनुहुन्छ?
अब हाम्रो लेटेस्ट प्रगति भनेको अब जाहेरी दरखास्त आएर आज शव को पोस्टमार्टम गरी अन्त्येष्टिको लागि हामीले पत्र दिन्छौँ, त्यो खालको सहमति भएको छ।
हजुर सर।
अब बाँकी कुराहरू जाहेरी दरखास्त आइसकेपछि पुलिसले विधिवत रूपमा गर्नुपर्ने अनुसन्धानको कार्य प्रारम्भ गर्छ। तथापि हामीले त्यो जाहेरी दरखास्त नआउँदै पनि त्यो केसमा के कसरी घटना पुग्यो भनेर म आफू 3 दिनदेखि घटना घटेकै दिनदेखि स्थलगत रूपमै गएर त्यो कुरालाई चाहिँ मैले अनुसन्धान सूक्ष्म तरिकाले गरेकै छु।
हजुर हजुर सर।
र आज अब पीडित पक्षका व्यक्तिहरू जो मृतकका आफन्तहरू हुनुहुन्छ उहाँहरू अनि व्यवसायको तर्फबाट बसेर जेसिबीको ओनरहरू जो मसिनका ओनरहरू छन् उहाँहरूसँग बसेर एक किसिमको कानुन बमोजिम गर्ने त्यो अपरेटरलाई हदैसम्मको कानुनी कारवाही
हजुर, त्यो डोजर हो कि स्क्याभेटर हो सर?
जेसिबी
ए हजुर, जेसिबी। अनि जेसिबीको त्यो जो अपरेटर छ ऊ अहिले कानुनको हिरासतमा, न्यायिक हिरासतमा आएको छ कि बाहिरै छ?
अहिले बाहिर भन्दा पनि ऊ फरारै छ।
उसको नाम चाहिँ भीमबहादुर बुढाथोकी।
अब उसको नाम अब मैले अनुसन्धानमा भएको हुनाले हजुरले जे सुन्नु भएको छ त्यसमै सीमित हो, मैले प्रत्यक्ष भनिनँ।
हजुर सर, अब हाम्रो अनुसन्धानको दायरा चाहिँ एकदमै कसी कसाउ गरेर यहाँहरू अपराधीको नजिक पुग्नु भएको भनेर हामीले बुझ्दा कसो हुन्छ?
त्यो बुझाइ हजुरको हो, तर मैले हजुरलाई के मात्र भन्न सक्छु भने हामी अत्यन्त सिरियसली यो घटनालाई लिएका छौँ र त्यसलाई यथाशीघ्र पक्राउ गर्छौँ भन्ने कुरा मैले पीडितका आफन्तहरूलाई पनि पीडितहरूलाई पनि भनेको छु र मैले प्रहरी संयन्त्रहरू सम्पूर्ण परिचालन गरेर मैले गर्नुपर्ने कुनै पनि कसर बाँकी रहेको छैन।
हजुर हजुर हजुर, हाम्रो पूर्व आइजी सर्वेन्द्र खनालज्यू पनि यस विषयमा चिन्तित हुनुहुन्छ। हामी चाहन्छौँ कि यहाँहरूले अपराधीलाई आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जहाँबाट भने पनि पत्ता लगाएर कानुनको कठघरामा उभाएर कडाभन्दा कडा कारवाही गरेर नेपाल प्रहरी देशभक्त वर्दीवाल हो, रक्षक हो भन्ने कुरा प्रमाणित गर्नुहुनेछ एसपी साहब।
तपाईँहरूको त्यो विश्वासलाई मैले धर्मराउन दिने छैन, यति मात्र भने।
ल, भविष्यको आइजीको रूपमा यहाँलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद सर।
हस् हस् पुण्यज्यू, thank you very much.
हस्, thank you sir.
तपाईँले अहिले कसलाई फोन गर्नुभयो भन्नुभयो?
मैले धादिङ जिल्लामा रहनुभएका एसपी महेन्द्र खड्काजीसँग कुराकानी गरेको छु र उहाँले एउटा प्रतिबद्धता के व्यक्त गर्नुभएको छ भने यहाँहरूले सुनि पनि हाल्नुभएको छ, हामी अपराधीलाई जसरी पनि न्यायिक हिरासतमा लिएर कारवाही गर्छौँ भन्नुभएको छ।
हजुर हजुर
तर अलिकति ढिला भयो एसपी साहब, कानुनको दायरालाई अझ फराकिलो, कतिपय बेला कसिलो बनाएर अपराधी कहाँ छ, नारायणी नदीको त्यो कहाँ छ त्यो अपराधी, नारायणी नदीको पिँधमा छ कि सगरमाथाको फेदीमा छ कि ओलाङ चुङ्गलामा छ कि देशको सिमाना काटिसक्यो।
हजुर हजुर।
इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेर भने पनि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधीलाई तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जता ततै भए पनि पक्राउ गर्नुपर्छ। किनभने म पुण्य गौतम लगायतका अभियन्ताहरू, हामी नेताहरू देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग उभिन्छौँ। र हामी भन्न चाहन्छौँ, कठै बराती सरस्वती कुमाल जो 45 वर्ष भर्खर पुग्नु भएको रहेछ, मभन्दा एकै वर्ष जेठी हो, उहाँको श्रीमानलाई कस्तो अवस्था भयो होला, अनि परिवारमा के भएको होला, उहाँको छोराछोरी, आफन्त, इष्टमित्र, परिवारजनलाई कस्तो समस्या होला। वास्तवमै अचानकले मात्रै थाहा पाउँछ खुकुरीको चोट। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
कुनै सर, यो
त्यो अपराधी कहाँ छ जसले ठक्कर दिएर हत्या गरेको छ?
कहिलेसम्म अपराधी पुण्य सर, तपाईँलाई थाहा छ अहिलेसम्म 4 दिन भइसक्यो होला, सम्भवतः 2-3 दिन 4 दिनै भइसक्यो, अहिलेसम्म पत्ता नलाग्नुको कारण के होला?
हजुर हजुर, अब यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने अपराधीहरू बहुत होसियार र चलाख हुन्छन्।
हजुर,
म अलिकति घटनाको पृष्ठभूमिमा गएँ। भएछ के भने आजभन्दा 4 दिन अगाडि एकजना महिला सडकमा हिँडिरहेकी थिइन् र यो डाँडापाखामा अहिले
घाँस काट्ने हो भन्ने होइन, घाँस काट्न गयो।
घाँसी हो, उहाँ अब घाँस काट्नुपर्छ, अब सबै गर्नु पर्यो, आफ्नो जनावरहरूलाई खुवाउनु पर्यो, घाँस खुवाउनु पर्यो, नत्र दुध दिँदैन, गाई होला, भैँसी होला अथवा बाख्रा बाख्री होलान्। त्यस कारणले गर्दाखेरि अब त्यहाँ घाँस काट्नुपर्ने बाध्यता हुन्छ। उहाँ पाखा भित्तामा जाँदाखेरि ठ्याक्क डोजरले के गर्यो भन्दा ठक्कर दियो। ठक्कर दिइसकेपछिको अवस्था त तपाईँलाई थाहा छ, उनी रक्त पछ्यौल भइन्। मैले बुझेसम्म उनलाई उद्धार गरेर त्यहाँ उपचार गर्न सकिन्थ्यो, तर उपचारको लफडा किन गर्ने, बरु कच्याक्कै किचिदिने भन्ने मनसायका साथ डोजर आफैमा एउटा खतरनाक मोन्स्टार जस्तो पनि हो, विकासको प्रतीक भए पनि एकदम ढिकी जस्तो हुन्छ। र डोजरले खाल्डो खनेर पुरिरहेको अवस्थामा अनि गोर्खा आरुघाटबाट सल्यानटारतर्फ आइरहेको, धादिङको सल्यानटारतर्फ आइरहेको, सल्यानटारमै आइरहेको गाडीका यात्रुहरू पेसेन्जरले देखेछन्, ग्वार ग्वार त्यहाँ एउटा अपराधीले खाल्डो खनेर जिउँदै महिलालाई गाडिरहेको छ भन्ने बित्तिकै त्यो कुले लाम ठोकेछ, भीमबहादुर बुढाथोकी उसको नाम। र त्यो चालक कहाँ छ? हुन त यहाँ ड्राइभर भनेर कतिपय अनलाइनले लेखेका छन्, माफ गर्नुहोला, गाडीको चालकलाई ड्राइभर भनिन्छ, डोजर वा स्क्याभेटर वा जेबिसीको चालकलाई अपरेटर भनिन्छ। र आजकल यो कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भनेर भन्छ नि, जस्तो पाए त्यस्तैको हातमा लाइसेन्स थम्याएको छ। माइक्रो हाँकेको 2 महिनामै डोजर हाँक्न पुगेको छ। पहिला पहिला 20 वर्षको अनुभव लिनु पर्थ्यो डोजर हाँक्नको लागि, स्क्याभेटर हाँक्नको लागि। अहिले जो पाए त्यहीले हाँकेको छ र एकदमै व्यथिति भइरहेको छ। र म भन्न चाहन्छु, गाउँपालिका नगरपालिकाहरूले पनि विकासको नाउँमा अहिले बजेट पनि छ्यास्यास्ती हुँदो रहेछ। डाँडा पाखा एकदम अहिले यो 72को भूकम्पपछि एकदम हल्लिएको छ, जराजीर्ण भएको छ। अनि हो, सडक चाहिन्छ, बिजुली चाहिन्छ, पूर्वाधार चाहिन्छ, विकास चाहिन्छ, तर जथाभावी डाँडाहरूलाई नाङ्गो बनाएको छ, बाटो खनेको छ, बजेट हालेको छ, नचाहिने ठाउँमा पनि खनेको छ, धुस्नो पारेको छ, इकोलोजिकल ब्यालेन्समा पनि खलबलाएको छ। यद्यपि धेरै राम्रा कामहरू पनि भएका छन्, कतिपय ठाउँमा त्यो भएको छ। र यो डोजर र स्क्याभेटरको एक प्रकारको आतङ्कै चलेको छ। र यो यमराजको यन्त्र हो कि डोजर हो? विकासको प्रतीक हुनुपर्ने डोजर, स्क्याभेटर, जेसिबी किन यसरी दुरुपयोग भइरहेको छ? अनि त्यसपछि त्यसका चालकहरू अथवा त्यसका अपरेटरहरू यमदूत हुन् कि अपरेटर हुन्, यसको पनि जवाफ नेपाली जनतालाई चाहिएको छ।
हामी अन्तिममा छौँ पुण्य सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, पुण्य गौतम अहिले धादिङमा भएन त के भयो? मेरो मन त धादिङमै छ। आवश्यक पर्यो भने धादिङ धेरै टाढा छैन। धादिङ भनेको झापा पनि होइन, अमेरिका पनि होइन। म जान सक्छु, हामी जान सक्छौँ। दुधको दुध पानीको पानी छुट्याउनु जरुरी छ। र अपराधी चाहे सातौँ आसमान सातवटा आकाशमाथि किन नहोस्, चाहे यो पृथ्वी मुनि रसातल मुनि किन नहोस्, पृथ्वीमा सबैभन्दा बढी भिडियो आएको मानिस भनेर अहिले मलाई फुर्काइएको छ। त्यसको सत्यापन जाँच हुँदैछ। त्यो मानिसको हैसियतले पुण्य गौतमले आफ्नो आवाज बुलन्द गर्दै के भनिरहेको छु भने, एसपी साहबले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृहमन्त्रीज्यू, तपाईँ त कानमा तेल हाल्नुहुन्छ नि। गान्धीका 3वटा बाँदर थिए रे, देख्नै नसक्ने, सुन्नै नसक्ने, बोल्नै नसक्ने। त्यसरी तपाईँले वास्तवमा भन्ने हो भने यत्रो घटना घटिसक्दा पनि सोसियल मिडियामा चारैतिर फैलिँदा पनि यस्तो खालको जुन अकर्मण्यता, हृदयहीनता प्रदर्शन गर्नुभएको छ, यो हृदयहीनता म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, कठोरता, अमानवीय गुण। हिजो भर्खर तपाईँलाई थाहा छ, कोटेश्वर बहुमुखी क्याम्पसमा पढ्ने 19 वर्षीय सिन्धुपाल्चोककी छात्रा अन्जु दाहाललाई पनि सुमो ब्याक गरेर कच्याक्कै किचेर मारिएको छ। म उनीप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनमा गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु।
हुन्छ,
र म भन्न चाहन्छु, यस प्रकारको घटना किन घटेको छ? केही वर्ष अगाडि एकजना पत्रकार हुनुहुन्थ्यो, उहाँलाई पनि यसै गरी गाडी ब्याक गरेर टिप्परले मारेको थियो। आज यो अवस्था किन आयो भन्ने कुरोमा हामी संवेदनशील हुनुपर्छ। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। घर साङ्लो बहुत खतरनाक भयो, वन साङ्लोको त के कुरा गर्ने? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, धादिङकी सरस्वती कुमारलाई अहिले न्याय चाहिएको छ।
र भीमबहादुर कहाँ छन् उनलाई पनि करापझ्याप कानुनको लामो हातले कठालो करापझ्याप बनाएर न्यायिक हिरासतमा ल्याउनु छ। र म भन्न चाहन्छु, अख्तियार गएका हामी जस्ता देशभक्त योद्धाहरूलाई पक्रिन तपाईँहरूलाई आतुरी छ, तर यस्ता अपराधीहरूलाई पनि चाँडोभन्दा चाँडो न्यायिक हिरासतमा ल्याउनुहोस्। कडाभन्दा कडा सर्वस्व हरणसहित आजीवन कारावास दिनुपर्छ। म यही भन्न चाहन्छु।
Thank you so much.
हस्, नमस्कार।